आशा भरोसा नेपाली जनताले आशा भरोसा राष्ट्रिय स्वतन्त्र पार्टीलाई गरेको छ। यो तमाम किसिमको चाहिँ अन्याय अत्याचार विरुद्धको पनि बिगुल हो। जनताले चाहिँ कुनै पनि सरकारले कुनै पनि व्यक्तिलाई व्यक्ति केन्द्रित भएर जुन किसिमको चाहिँ बदला लिने, उठ्न नदिने, विभिन्न किसिमको अभियोग लगाउने, मुद्दा लगाउने काम छ, त्यसको विरुद्ध जनता छन् भन्ने कुरो बुझिन्छ।
जस्तै बहुमतको तपाईँको सरकार आएपछि हामी तपाईँलाई गृहमन्त्री हेर्न देख्न चाहन्छौँ।
यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ डिसिसन गर्ने विषय हो। राष्ट्रिय स्वतन्त्र पार्टीले डिसिसन गर्ने विषय। अहिले चुनावी अभियान छ, हामी चुनावको कुरा अहिले त्योसम्म मात्र सीमित छ, त्यसपछि कुरा पछि कुरा हो। धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार राजु पाण्डे भोट माग्न आएको हामी। के लाग्छ, के सुझाव छ हजुरहरूको? केही छ? म उम्मेदवार।
कसलाई भोट यसपालि कसलाई?
केही भन्न मन लाग्छ भने भन्नु।
हस्, नमस्ते, म राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार राजु पाण्डे। ल आउनुहोस् न भाइ, एकछिन भेटौँ है। यसपालि भोट मागेँ है हजुर। हस्, आफ्नो विवेक प्रयोग गर्नु होला, भोट दिँदाखेरि सहीचोटि सोच्नु होला, आफूलाई विश्वास लागेको व्यक्तिलाई भोट दिनु होला। हस्, धन्यवाद। हस् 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 हजुर, हस् हस् हस्। राष्ट्रिय स्वतन्त्र पार्टी, जय घन्टी, जय घन्टी, युवा युवा शक्ति। नमस्कार, राष्ट्रिय स्वतन्त्र पार्टी। हस्, जय।
भोट घन्टीमा
म राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हजुर है हजुर।
हाम्रो क्षेत्रको उहाँ।
तिन, हस् हस्।
काठमाडौँ क्षेत्र नम्बर 3 बाट राजुनाथ पाण्डे यति बेला चुनावी घरदैलो मैदानमा हुनुहुन्छ। घन्टीमय बनेको छ र सबैले घन्टीमा नै हामी भोट हाल्छौँ। यसपालिको चुनावमा हामी घन्टीलाई नै भोट हालेर बहुमत दिन्छौँ भनेर यहाँ नेपाली जनताहरूले भनिराख्नु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी, जय घन्टी हजुर। हस्, पाण्डे हजुर। यस, जय घन्टी हजुर, परिवर्तन। हस्, नमस्ते, जय घन्टी, जय घन्टी।
हामी यति बेला गोकर्णेश्वर क्षेत्र नम्बर 3 मा छौँ र महानगरी प्रहरी प्रमुख, पूर्व प्रहरी प्रमुख राजुनाथ पाण्डे यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनावी मैदानमा उत्रिनु भएको छ, सडकमा उत्रिनु भएको छ। उहाँ भोट माग्नका लागि सडक सडकमा हिँडिराख्नु भएको छ। यो चाहिँ क्रियापुत्री भवनमा आउनु भएको छ, देख्न सक्नुहुनेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सत्य तथ्य, सूचना र निष्पक्षताको पहरेदार नागरिक सेवा.com।